अब अहिले त संसद हुनुभएको छ, बनाउनु भएको, यहाँ योगदान गर्नुभएको ठाउँ होइन, धेरै राम्रो, धेरै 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 राम्रो।
हजुर।
माननीयज्यूसँग फोटो खिच्नकै रहरले पनि आउनुहुन्छ अनि फोटो खिच्न आउनुहुने पनि एउटा भिड त देखिन्छ, तर अहिले भनेको चाहिँ अब काम गर्नकै लागि आउनुहुन्छ सब।
श्रमदाताहरूलाई हामीले गरेका कामका कुराहरूमा तपाईँहरूको ठुलो सहयोग रहोस् भन्ने म आशा पनि राखेको छु।
अब सकिएको छ। अब यो नगरको श्रममा नै जुट्ने हो।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म यो ज्येष्ठ नागरिक पार्कमा छु र अहिले चाहिँ ज्येष्ठ नागरिक पार्कमा यो श्रमदानको गीत गुन्जिरहेको छ निकै ठुलो आवाजमा। र आज विशेष गरी ज्येष्ठ नागरिक पार्कमा चाहिँ श्रमदान हुँदैछ र भिजिटरहरू पनि आइराख्नु भएको छ, श्रमदाताहरू श्रम गर्दै हुनुहुन्छ, सँगै यहाँ फर्किँदै फर्किँदै हुनुहुन्छ, श्रमदान गर्ने श्रमदानमा व्यस्त हुनुहुन्छ र टिम निर्माणमा व्यस्त हुनुहुन्छ भने आज चाहिँ श्रमदान भइरहेको छ र के हुँदैछ म तपाईँहरूलाई यहाँको जानकारी दिनको लागि यो साइडमा लैजाँदैछु। गर्मी छ, अत्याधिक गर्मी, तर अहिले ज्येष्ठ नागरिक पार्कमा आइरहँदा चाहिँ शीतल छ र भिजिटरहरू यहाँ श्रमदानमा सहभागी भएर फर्किँदै हुनुहुन्छ भने म चाहिँ जाँदैछु। फर्किनु भयो, नमस्कार। कहाँबाट तपाईँहरू
यहाँ हर्क साम्पाङ यहाँ यसो झापा सुरुङ्गाबाट श्रमदान गरेर एकछिन
हामी झापा सुरुङ्गाबाट एकछिन भए पनि
घुम्नलाई आउनु भएको?
घुम्न आएर यहाँ श्रमदान गरे क्या।
अनि हामी यहाँ घुम्न नानीहरूले राम्रो एक गाडी आएका छौँ
एक बस आइरहेछौँ।
ए ल, श्रमदानमा कस्तो पाउनुभयो?
राम्रो रहेछ, रमाइलो रहेछ,
यहीँ बसिरहेको जस्तो लाग्यो, तर के गर्नु गाडी
हजुर,
रमाइलो रहेछ।
रिजर्भ ल्याएको छ, छुट्छ।
आज पहिलोपटक हो तपाईँहरू?
हाम्रो पहिलोपटक हो।
हामी त पहिलोपल्टै हो, आउन जुर्दैन नि त, गृहिणीहरूलाई अलिक साह्रो रहेछ निस्किन घरबाट।
पहिलोपटक आएर यसरी तपाईँहरू घुम्न आएको बेला श्रममा पनि होइन यो पाउनुभयो?
अब
पाइयो पाइयो पाइयो, जसले गर्दा पनि हुने रहेछ, पाइन्छ।
कति
यहाँ आएर
कति रमाइलो लाग्यो हामीलाई त।
गर्दा हुन्छ।
जाने मन थिएन तर गाडी होइन, गाडीले छोड्छ।
गाडी पर्खिराखेको छ, गाडी साथीहरूले छोड्छन्
छोड्छ, त्यही भएर
र सम्पूर्ण तपाईँहरूलाई हेरिराख्नुहुने सम्पूर्णलाई होइन आज घुम्नको लागि आउनुभयो र यहाँ भाग्यवश भनौँ न आजै श्रमदान पनि भयो।
हो नि। अब
भयो।
सम्पूर्णलाई के भन्नुहुन्छ?
हामीले 1 घन्टा जति श्रमदान गऱ्यौँ,
हजुर, यहाँ आएर चाहिँ श्रममा पनि जोडेर होइन
गर्न पाउँदा धेरै खुसी नि, कति गर्व लागेको
खुसी छौँ, खुसी भयौँ।
कस्तो बनेछ पनि भनिदिनुहोस् न।
छ हामीलाई त। कस्तो राम्रो दामी आमा, अब यो बनिसक्दा त झन् कति राम्रो हुने रहेछ।
राम्रो छ, राम्रो छ, सबैले हेर्न आउँदाखेरि हुन्छ, राम्रो छ, रमाइलो छ, रमाइलो गर्न विदेश
सबै देश विदेश संसारभरिबाट आइदिनु होला। हाम्रो हर्क साम्पाङ संसदजीले अब अहिले त संसद हुनुभएको छ, बनाउनु भएको, यहाँ योगदान गर्नुभएको ठाउँ होइन, धेरै राम्रो, धेरै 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 राम्रो, कति विकास गर्नुभएको रहेछ, कति
हजुर,
आउँदा हुन्छ, रमाइलो छ, रमाइलो छ, शीतल छ, सफा छ।
सफा सफा स्वच्छ, जे होस् राम्रो।
तपाईँहरूले उहाँसँग पनि भेटघाट भयो कि के छ?
भेटघाट भएको छैन, हामी त
भेट भएन हाम्रो, भेटघाट
भेटघाट भएन है, भिडियोमा हेरेर पनि यति
खालि भिडियो हेर्छौँ नि।
भिडियो हेरेर अनि हामी घुम्न आएको।
धेरै होइन। हो ल, तपाईँको परिचय पनि?
भोट माग्न जाँदा एकचोटि देख्छ उतै पर परबाट उता सुरुङ्गातिर घुम्नु भएको थियो।
ए तपाईँहरूकै ठाउँमा ओ आएको बेला भेट्नु भएको थियो।
मेरो परिचय कुमारी पाठक, शिवाकोटी।
हजुर, यता?
मेरो उर्मिला पौडेल,
हजुर, हस्, धन्यवाद तपाईँहरू त्यति टाढोबाट आएर।
कन्काई नगरपालिका, सुरुङ्गा।
हस्
ल बाई।
Bye bye.
ल, उहाँहरू टाढाबाट नमस्कार आएर पनि आजलाई छुट्टी भइसकेको हो। ए ल, उहाँहरू सुरुङ्गाबाट आएर पनि श्रमदानमा सहभागी भएर होइन खुसी खुसीको साथ फर्किँदै हुनुहुन्छ भने यसरी यहाँ चाहिँ भिजिटरहरू आएर पनि श्रममा सहभागी हुन सक्नुहुनेछ है। ल, फर्किँदै हुनुहुन्छ धेरैजना भने धेरै यहाँ सहभागी पनि हुनुहुन्छ। यहाँ गीत सुनिराख्नु भएको छ है। यहाँबाट त ढुङ्गा लैजाँदै हुनुहुन्छ उहाँहरू, के को लागि भनेर धेरैजनाले थाहा पाइसक्नु भएको छ। ग्याबिङ जाली। ल, यसरी श्रमदाताहरू आज धेरैभन्दा धेरै उपस्थित हुनुहुन्छ, धेरैजना गइसक्नुभयो भने। आयो ल, ज्येष्ठ नागरिक आयो।
ल श्रमदाताहरूको जोस जाँगर। नमस्कार दाजु, दोस्रै फुस्रै यहाँ अध्यक्षज्यू, नगर अध्यक्ष दिनेश बान्तवा दाजु हुनुहुन्छ। आज के गरिँदैछ दाजु, थोरै अपडेट?
सबै अब आज हामीले ज्येष्ठ नागरिकमा पार्कमा ग्याबिन लाउने, जाली भर्ने काम भइरहेको छ।
हजुर,
यसमा सम्पूर्ण नगरवासी श्रमदाताज्यूहरूको साथ सपोर्ट सहयोग हामीले महसुस गरेका छौँ। यो धरान कसै एउटा व्यक्ति कसै एउटा पार्टीको मात्रै नभएर यो धरान तपाईँ हामी सबै नगरवासीको भएको कारणले गर्दा यो धरानलाई सुन्दर र सफा बनाउने हामी सबैको दायित्व बराबर रहेको कारणले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरूलाई हामीले गरेका कामका कुराहरूमा तपाईँहरूको ठुलो सहयोग रहोस् भन्ने आशा पनि राखेको छु र तपाईँहरूको सहयोग पनि हामीले प्राप्त गरिरहेका छौँ।
यो बिचमा यो ग्याबिन जाली लाउने काम रोकियो नि, के कारणले दाइ?
होइन, बिचमा चाहिँ अब यसलाई कसरी त्यो इन्जिनियर कुरा हुन्छ, त्यो टेक्निकल साइडमा के के लगाएर कति कति कुराहरू गर्ने भन्ने कुरामा अड्किएको छ। त्यस कारणले गर्दा ती कुराहरू भएर त्यो अड्किएको हो, त्यस्तो अरू अब सुचारू अब अहिले ग्याबिन जाली कति लाउने भन्ने कुरा पनि छ।
अब सुचारू भयो। हजुर,
यसको पाटो के होला, इन्जिनियरिङ भाषामा उहाँहरूले कति के गर्ने भन्ने कुरा होला, त्यही कुरा भएर मात्रै अड्किएको, नभए त्यस्तो ऊ होइन, त्यस्तो खास केही होइन।
र बिचमा यो काम रोकिराख्दा चाहिँ अब फेरि अगाडि बढ्छ बढ्दैन भन्ने थियो।
हजुर, होइन बढ्छ, यो त हामीले पूर्णता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो, हामीले पूर्णता दिनुपर्छ।
अब
त्यस कारणले गर्दाखेरि हामीले सबै कुराहरू गरिरहँदाखेरि यो धरान सबैको भएको कारणले गर्दाखेरि विगतमा साथीहरूले धरान कसैले पार्टीको कसैले दलका कुराहरू लिएर धेरै विभाजित बनाए धरानका हाम्रो नगरवासीहरूलाई, तर अब हामी त्यस्तो कुराहरूमा अडिएर जानु हुँदैन भन्ने मलाई लाग्छ।
आज माननीय हर्क साम्पाङज्यूको पनि सहभागी हुने भनिएको थियो, के छ दाइ?
हजुर, होइन, अब माननीयज्यू आज थुप्रै ठाउँमा प्रोग्राम थियो, ती प्रोग्रामहरूलाई पुरा गरेर अब आउने कतिपय कुराहरूमा अब अहिले यहाँ त्यो ग्याबिङ जालीमा लाउनु भयो होला एकछिन, म उता ढुङ्गा कलेक्ट गर्नेमा थिएँ उहाँ, अनि यहाँ गर्नुभयो होला। अब अहिले यता आरा धरानतिर जानुभएको छ भन्ने कुरा हामीले सुनिसकेका छौँ र अब श्रमदाताहरूसँग पनि अब आजको हाम्रो करिब करिब अन्त भएको जस्तो छ। अन्त पछाडि फेरि हामी त्यहाँ एकछिन जान्छौँ कि भन्ने लागेको छ, हेरौँ के हुन्छ।
यो यहाँ सकेपछि त्यहाँ सहभागी।
हजुर, त्यहाँ श्रमदाताहरू त्यहाँ माथि त्यो त्यहाँ माननीयज्यू त्यो चौतारीमा हुनुहुन्छ अरे, आरा धरानको चौतारीमा, त्यहाँदेखि अब त्यहाँ उहाँ एकछिन रमाइलो गर्ने कुराहरू हुन्छ, रमाइलो एकछिन गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई।
हजुर, र अहिले यसो तपाईँहरू गरिरहँदा नगरबाट पनि यो कामको लागि होइन साथ सहयोग हुनुपर्ने के छ दाइ अहिलेसम्म?
अहिले हामीले यहाँ चाहिँ यो संरक्षण समितिलाई हामीले मागेका थियौँ थुप्रै कुराहरू, के अरे जालीहरू, हामीले यहाँ प्रयोग गरिने साधनहरू, ट्रकहरू, यी टिप्परहरू र डोजरहरू हामीले त्यो लोड गर्नको लागि हामीले मागेका थियौँ।
हजुर हजुर
र ती कुराहरू अब स्थानीय सरकारले नपुगेको या यो धरानको विकासलाई कुनै पार्टीले गरेको भन्ने उहाँलाई लागेको कारणले गर्दाखेरि होला विभिन्न समय कालखण्डमा यसको प्रति उहाँले अब चाहिँ असहज गराइरहनु भएको छ, असहज गराइरहनु भएको छ। यसमा चाहिँ उहाँको अब चाहिँ स्थानीय सरकार भएर यो कुनै दलले यो मात्रै गरेको नसम्झेर आम धरानीको हो भन्ने लाग्छ, आम धरानीको हो भनेर हामीले काम गर्नुपर्छ। र यो सबै धरानको विकास चाहे कुनै पनि पार्टी होस्, कुनै पनि जाति होस्, चाहे जुनै पनि धर्म होस्, हामी सबैको धरान हो। त्यस कारण हामी सबैको दायित्व बराबर रहन्छ भन्ने मलाई लाग्छ।
है, समय र जानकारीको लागि धन्यवाद दाजुलाई। र अहिले भर्खरै मैले यहाँ नगर श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तवाज्यूसँग कुराकानी गरेँ र विशेष गरी यो ज्येष्ठ नागरिक पार्क जोगाउनको लागि अहिले काम भइरहेको छ र योभन्दा अगाडि पनि भइरहेको थियो र बिचमा चाहिँ स्थगित जस्तो भएको थियो र त्यो के कारणले अब कसरी अगाडि बढ्छ भन्ने बारे पनि जानकारी आइसकेको छ। र धरान 4का निवर्तमान वडा अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ जोस जाँगरका साथ। र ल आज यहाँ श्रमदाताहरूसँग फोटो खिचाउँदै श्रम सकेपछि नमस्कार सक्नुभयो है, के छ आज कति टाइममा सहभागी हुनुभयो?
आज म झन्डै 11:30 बजीतिर आएको थिएँ, अहिले 4 बज्यो भने चाहिँ 4 घन्टा जति गरियो।
हजुर, 4 घन्टासम्म ढुङ्गा बोकियो।
ल म
अब आफ्नो वडामा पनि काम छ होइन, त्यो सँगै अहिले यहाँ पनि भ्याइराख्नु भएको छ।
यहाँ चाहिँ अब दैनिक शनिबारको श्रमदान भएकोले यहाँ आएको। अब यसो ढुङ्गा अलिअलि उचालियो, सबैजनासँग उचाल्दा गरे जस्तो पनि हुँदैन, त्यो चाहिँ राम्रो पक्ष हो। आज श्रम पनि हो र आज चाहिँ मान्यज्यूले यहाँ नाच्ने पनि भन्ने हुनुहुन्थ्यो, कतिखेरदेखि अब नाच्नुहुन्छ होला।
अहिले तयारी हो अब?
म नाच्दिनँ हजुर, आज धेरै धुलो झर्छ होला नाच्यो भने।
अब के छ अब यो साप्ताहिक श्रमदानमा तपाईँलाई बाहिर यो श्रममा देख्न पाइन्छ या अब फेरि अस्तिकै जस्तो आफ्नै वडामा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म होइन, वडातिरको अब सकिएको छ, अब यो नगरको श्रममा नै जुट्ने हो।
साताको एक दिन चाहिँ नगरको
मै जुट्ने हो र होइन सबै अभियानमा जुट्नुपर्छ अब, किनभने मान्यज्यू हुनुहुन्न, अब यहाँ नगर कमिटीको साथीहरूसँग मिलेर उहाँहरूसँगसँगै जानुपर्छ भन्ने लाग्छ।
र योभन्दा अगाडि निकै पहिले पहिलेको श्रममा हामीले देखिरहँदा तपाईँ निकै लामो समयसम्म खट्नु नसक्नेमा पर्नुहुन्छ होइन?
हजुर हजुर हजुर, अलिक अलिक कम खट्छु म,
अहिले के छ, अहिले एनर्जी बढेर आयो?
आएको छैन एनर्जी, उस्तै उस्तै छ बढेको।
अहिले अनि 11 देखि 4 होइन त, सधैँ 2 घन्टा जस्तो 1 घन्टा जस्तो गर्नुहुन्थ्यो।
हजुर हजुर, त्यतिखेर चाहिँ अब वडा अध्यक्ष पनि भएको हुनाले कागजी कामहरू गर्नु पर्थ्यो, त्यसले गर्दा पनि अलिक छिटो जान्थेँ। अहिले चाहिँ अब राजीनामा दिइसकेपछि त म फुल्ली टाइम हप्ताको एक दिन त गर्न सकिन्छ लाग्छ मलाई। अब एक हप्ता चाहिँ हप्तामा एक दिन चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
त्यसले गर्दा पनि अहिले लामो समयसम्म सहभागी होइन जनाइराख्नु भएको छ। अहिले श्रमदाताहरूसँग फोटो खिचाउँदै हुनुहुन्थ्यो,
हजुर, उहाँहरूले फोटो खिचौँ भन्नुहुन्छ, मेमोरी हुन्छ भन्ने हिसाबले।
के भन्नुहुन्छ सम्पूर्ण होइन श्रमदाताहरूलाई?
सम्पूर्णलाई धन्यवाद, श्रममा आउनुहुने श्रमदाताहरू, आर्थिक दाताहरू सम्पूर्णलाई धन्यवाद छ। ज्येष्ठ नागरिकमा म एकदमै कम आइरहेको छु, आज तेस्रो चौथो दिन मात्रै हो आएको होइन, तर यहाँ पनि धेरै गर्न मन छ,
हजुर, र फेरि फेरि पनि सहभागी हुनेछ।
गरिरहने, सहभागी भइरहने।
हस्, धन्यवाद अध्यक्षज्यूलाई।
फोन गरेको राम्रोसँग बोल्दैन त हौ।
ल ताली,
Okay, go.
र अहिले भर्खरै मैले यहाँ निवर्तमान वडा अध्यक्षज्यूसँगको कुराकानी सँगै यहाँ थोरै सत्यवती दिदीको यो डान्स पनि जोडेँ। र अहिले चाहिँ आजलाई चाहिँ काम सकिसक्नु भएको छ र अन्तिमसम्म यहाँ फिल्डमै हुनुहुन्छ प्रेम सरसँगै यहाँ श्रमदाताहरू हुनुहुन्छ। यहाँ म जोड्नेछु। हामी चाहिँ अलिक ढिलो ढिलै गरेर आयौँ आज अन्य कामले गर्दा पनि। ल अन्त्यसम्म होइन प्रेम सर? आजलाई सक्यो?
नमस्कार। हजुर सक्यो।
आज के कति लाइयो, कस्तो रह्यो?
आज अगाडि त सबै ढुङ्गा बालुवा भनौँ, माटो र ढुङ्गा भनौँ न, बालुवा भन्दा नि पहिरो झरेको या पुर्नुको लागि ल्याइयो अघि धेरै टाइम चाहिँ, अनि केही समय चाहिँ 8वटा झालियो।
आज 8वटा भरियो।
हजुर 8वटा भरियो।
श्रमबार हो, विशेष गरी माथि पहिले यो माथि होइन माटो सम्याउने काममा जोडिनु भयो।
हजुर माथि गरेर अनि त्यसपछि चाहिँ यहाँ जमाइयो।
के छ आज श्रमदाताहरूको सहभागितासँगै?
सहभागिता ठिकै छ। अब सबैको समयकै नासको हुँदैन, भ्याएर गर्नु चाहने जति आउनु भएको छ, जो जति आउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि अब हरेक सोमबार श्रमदानमा उपस्थित हुनुहुन्छ, उहाँहरूले आफ्नो घरको कामहरूलाई थाँती राख्दै देश बनाउनुपर्छ भन्ने एउटा हुटहुटीमा सधैँ साथ दिनु भइरहेको छ। उहाँहरूलाई चाहिँ दसौँला जोडेर धन्यवाद भन्न चाहन्छु।
अहिले अब हामीले देखिरहँदा माननीय हर्क साम्पाङ होइन माननीय भइसक्नु भएपछि अब यो धरान बसाइ कम होइन, उहाँ चाहिँ अब काठमाडौँ नै ज्यादा गइराख्नु पर्ने भएको कारणले गर्दा पनि अहिले श्रमदानमा उहाँको सहभागिता शून्य नै छ होइन।
हजुर हजुर
यो देखिरहँदा चाहिँ श्रमदाताहरूको सङ्ख्या अलिक कम होइन भएको हो कि के छ प्रेम सर?
यस्तो छ, अब मैले भन्दा कतिपयलाई चित्त दुख्नु सक्छ होइन, कतिपय चाहिँ अब माननीयज्यूसँग फोटो खिच्नकै रहरले पनि आउनुहुन्छ, अनि फोटो खिच्न आउनुहुने पनि एउटा भिड त देखिन्छ। तर अहिले भनेको चाहिँ अब काम गर्नकै लागि आउनुहुन्छ सबैजना, यति मात्रै फरक छ। अब
अहिले जो आउनुहुन्छ उहाँहरू चाहिँ म श्रम गर्छु होइन भनेर आउनुहुन्छ, तर माननीय हर्क साम्पाङ आउनु भएको बेला होइन मेयर हुनुहुन्थ्यो नि, त्यतिखेरको त्यो भिड लाग्थ्यो नि, त्यो त हामीले अहिले देख्न पाइएको छैन नि होइन।
हजुर हजुर अब भिडियो बनाउनु, फोटो खिच्नुको लागि पनि आउनुहुन्छ, कति त टाढा टाढादेखि नै आउनुहुन्छ, कति त अब फोटो भिडियोकै लागि पनि आउनुहुन्छ।
हजुर।
अब एक दिन जाउँ न त, फोटो खिचेर जाउँ, अब मेयर हुँदाखेरि मेयरलाई भेटौँ न त भन्ने हिसाबले पनि आउनुहुन्थ्यो भने अहिले पनि अब माननीयज्यू आउनुभएको बेला अलिक बढी नै हुन्छ, किनभने झन् माननीयज्यू भइसकेपछि त ओहो हाम्रो माननीयज्यू भन्ने हुन्छ, भिडभाड त स्वतः भइहाल्छ,
हो, भिडभाड बढ्छ। त्यो कारणले गर्दा चाहिँ अलिक यो अन्य श्रमदाताहरू तलमाथि।
तलमाथि भइरहन्छ। हजुर
हस्, समय र जानकारीको लागि प्रेम सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल, अहिले भर्खरै मैले यहाँ प्रेम सरसँग कुराकानी गरेँ र यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जोगाउनका लागि सबैजना जुटिराख्नु भएको छ र आवश्यक पनि छ। हामी यो ज्येष्ठ नागरिक पार्कमा आइरहेका छौँ होइन, यसको जोखिमसँगै संरक्षणको लागि के के गर्ने भन्ने कुराहरू पनि छ र यो ग्याबिङ जाली लाउन आवश्यक छ र नगरबाट पनि कामहरू हुनुपर्ने हो, तर त्यस्तो देखिँदैन। अघि दिनेश दाइले पनि भनिसक्नु भएको छ। सँगै आज चाहिँ ढिलो ढिलो आएर मैले यति नै जानकारी जोडेँ। तपाईँहरूलाई लागेको कुराहरू राख्न नबिर्सिनु होला होइन। र हामीले देखिरहेको कुरा पनि मैले यहाँ प्रेम सरसँग जोडेँ, किन भिडभाड हुन्छ र किन कम हुन्छ भन्ने पनि उहाँले प्रश्न पाइसक्नु भएको छ। टाढा टाढाबाट आएर श्रममा जोडिन पाउँदा धेरैजना खुसी हुनुहुन्छ र पानी पनि पर्न थालिसकेको छ। र आजलाई चाहिँ यति नै जानकारी दिँदै यो सुन्दर दृश्य देखाउँदै बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।